नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एक वर्षको रस्साकस्सीपछि नेकपाको जिल्ला तहमा बल्ल नेतृत्व, जिल्ला कमिटीलाई पूर्णता दिन 8 महिनाको म्याद, समायोजनले पार्टीलाई नयाँ ऊर्जा दिने अध्यक्षद्वयको भनाई। संघीय संसदमा दातृ निकायको दबदबा घटेन, विषयगत समितिका बैठक र भेला होटल र रिसोर्टमा। समायोजनमा परेको क्षेत्रमा जान कर्मचारीको अझै अटेरी, 20 हजारले पत्र नै बुझेनन्, कारवाही गर्ने सामान्य प्रशासन मन्त्रालयको चेतावनी। अन्तर्राष्ट्रिय सञ्जालको सहयोगमा चरमपन्थी इस्लामिक समूह एनटीजेले शृंखलावद्ध विस्फोट गराएको श्रीलंकाली सरकारको दावी, मध्यरातबाट संकटकाल लागू हुँदै। र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत पौडीमा गौरीका सिंहलाई 4 स्वर्ण, म्याराथनको स्वर्ण आर्मीका कृष्ण बस्नेत र पुलिसकी राजपुरा पछाइलाई।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताको 11 महिनापछि आज जिल्ला अध्यक्ष र सचिवको नाम सार्वजनिक गरेको छ। करिब एक वर्षको रस्साकस्सी अन्त्य गर्दै नेकपाले तत्कालीन एमाले र माओवादीका तत्कालीन अध्यक्षहरूलाई नै नियुक्त गरेर आज 77वटै जिल्ला नेतृत्वको घोषणा गरेको हो। नवनियुक्त जिल्ला नेतृत्वलाई 8 महिनाभित्र जिल्ला कमिटिको अधिवेशन गर्ने जिम्मेवारी दिएको छ। काठमाडौँको प्रज्ञा भवनमा आयोजित विशेष समारोहमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले जिल्ला नेतृत्वको समायोजनले पार्टीलाई नयाँ ऊर्जा दिएको बताए।
दुईटा पार्टी एक ठाउँ आइपुगेर नेपालको कम्युनिस्ट आन्दोलनलाई यसलाई सही विचारका बिन्दुहरूमा मिलेर सङ्गठनात्मक एकता, यस एकताका साथ अगाडि जाने, यसका निम्ति हामीले जनताको जनवाद, यसभित्र खास अर्थ छ। यो जनवाद भनेको खालि राजनीतिक स्वाधीनता अथवा स्वतन्त्रताका हकहरूसँग मात्रै सीमित छैन, यो वर्गीय छ, जनताको जनवाद हो। यो डेमोक्रेसी भनेको पिपुल्स डेमोक्रेसी हो। यो डेमोक्रेसी यत्तिकै डेमोक्रेसी मात्रै होइन, यो जनताको जनवाद।
सङ्कीर्णतालाई प्रोत्साहित गर्ने र कम्युनिस्ट पार्टी पनि वर्गको पार्टी होइन, अवसरवादीहरूको झुन्ड हो भन्ने बनाउन चाहन्छन् र उनी वैचारिक ढङ्गले हामीलाई विभ्रमित पार्ने, हामीलाई त्यसबाट विषाक्त बनाउने निरन्तर कसरत गर्छन्। हामीले त्यसबाट पनि त्यत्तिकै सतर्क रहन जरुरी छ।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकता पूरा भएकाले अब सरकारले विकासलाई तीव्र गति दिने उल्लेख गरे। उनले सरकारले एक वर्षमा उत्साहजनक काम गरेको समेत दावी गरे।
देश एउटा उत्साहजनक ढङ्गले अगाडि बढिरहेको स्थितिमा छ। केही पनि काम भएको नदेख्ने कन्दारीले आँखामा पट्टी बाँधेकी थिइन्, देख्दिनथिन्। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। तर तथ्य र आँकडाहरूले के भन्छन्, यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुलहरू बनेका छन्, 40वटा तुइनहरू विस्थापित भएका छन्, अरू तुइनहरू विस्थापित हुने क्रममा छन्, 800 किलोमिटर बाटो कालोपत्र भएको छ।
तर अर्का अध्यक्ष दाहालले भने सरकारका काम कारबाहीबारे टीका टिप्पणी भइरहेको भन्दै अब कमजोरी सच्याएर अघि बढ्नुपर्नेमा जोड दिए।
रियालिटीलाई, यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने सङ्कल्पले नै काम गरेको हो। हामी यहाँनिर छौँ। एक वर्षमा हामीले जे जति गऱ्यौँ, मलाई लाग्छ आम कार्यकर्ताहरू पनि अझ धेरै गर्न पाएको भए हुन्थ्यो, भने जति भएन भन्ने चिन्ता आम कार्यकर्ता पङ्क्तिमा छ। नेपाली जनताले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार भएपछि जुन गतिका साथ अगाडि जाने अपेक्षा गरेका छन्, अझै पुगेका छैन कि?
अध्यक्ष दाहालले एक वर्षभित्र पार्टीको महाधिवेशन गर्ने योजनाका साथ जिल्ला नेतृत्वले काम गर्ने बताउँदै पार्टीभित्रको बढ्दो विकृति अन्त्यमा पनि जोड दिएका थिए। तर समायोजन गर्दा तत्कालीन जिल्ला अध्यक्षहरूलाई नै नेतृत्व दिनुपर्ने मापदण्ड बनाउन अडान राखेका वरिष्ठ नेता माधव कुमार नेपाल भने कार्यक्रमको औपचारिक सुरुवात भए लगत्तै प्रज्ञा भवनबाट बाहिरिएका थिए। समायोजनमा तत्कालीन एमाले र माओवादी बीच अध्यक्ष र सचिव पद बाँडफाँड गरिएको छ। वैशाख 9 गतेसम्ममा एकताको पुरै काम सक्ने भनिए पनि भातृ संगठनहरूको समायोजन अझै हुन सकेको छैन। त्यसबाहेक केन्द्रीय सदस्यहरूको कार्य विभाजन र पोलिट ब्युरो गठन हुन पनि बाँकी नै छ। संसद र संसदीय समितिका बैठक र छलफललाई बेवास्ता गरी सांसदहरू दातृ निकायका कार्यक्रमहरूमा हिँड्नु त स्वाभाविक नै भइसकेको छ। हुँदा हुँदा संसदीय समितिका बैठक र छलफल समेत दातृ निकायका आयोजनामा होटल र रिसोर्टमा हुन थालेका छन्।
वैशाख 6 देखि 8 गतेसम्म काभ्रेको धुलीखेलमा संसदको सार्वजनिक लेखा समितिले विज्ञहरूसँग 2 दिने सम्मेलन गर्यो। सम्मेलन संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहजीकरण आर्थिक तथा प्राविधिक सहयोगमा भएको थियो। 2 साता अघि संसदकै विकास तथा प्रविधि समितिले पनि धुलीखेलमै युएनडिपीको सहयोगमा सम्मेलन गरेको थियो। त्यस्तै 1.5 महिना अघि सुदूरपश्चिमका विभिन्न जिल्लामा छाउपडी प्रथा अध्ययन गर्न पनि संसदको महिला तथा सामाजिक समितिको टोली युएनडिपीकै आर्थिक सहयोगमा गएको थियो। विभिन्न दातृ निकाय र एनजिओको आर्थिक सहयोगमा संसदीय समितिका बैठक र छलफल नै होटल र रिसोर्टमा राख्नु संसदका पदाधिकारी भने स्वाभाविक ठान्छन्।
हामीलाई यो आवश्यक छ, यो कार्यक्रम हामी गर्छौँ भन्यो भने कसैले सहयोग गर्यो भने नि केही फरक पर्दैन, तर कसैको इन्ट्रेस्टमा हामीले कार्यक्रम राखिदियौँ भने मात्रै फरक पर्ने हो नि। त्यस कारणले गर्दाखेरि आफ्नो राज्यलाई लाभ हुने कुरा कोही कतैबाट पनि सहयोग लिएर गर्न सकिन्छ क्या, त्यो ठुलो कुरा होइन नि। तपाईँ आफ्नै घर चलाउने कुरा नि वरपर छिमेकको सहयोग लिनुहुन्न र लिनुहुन्छ नि, किन सबै एक्लै कोही पूर्ण हुँदैन। भोलि भन्न सकिँदैन अमेरिकालाई नेपालको सहयोग चाहिँदैन र चाहिन्छ नि।
कानुन निर्माणमा खटिनुपर्ने र सरकारका काम कारबाहीको निगरानी गरी निर्देशन दिने नागरिकको सर्वोच्च संस्थामा दातृ निकायको संलग्नताले सार्वभौम सत्ताको प्रयोग र कानुन निर्माणमै असर गर्न सक्ने विज्ञ बताउँछन्।
त्यो गरिदिँदाखेरि के हुन्छ, सर्टेन भेस्टेड इन्ट्रेस्टहरूले हुन्छ नि, तिनले काम गर्ने मौका पाउँछन् र नजानिने किसिमले हाम्रो कानुन निर्माण प्रक्रियालाई चाहिँ के हुन्छ भने चाहिँ एउटा प्रभाव पार्ने, बाहिरबाट उनीहरूको स्वार्थमा चाहिँ के छ भने कानुन निर्माण गर्ने परिस्थिति चाहिँ के छ भने बन्न गएको छ।
सामान्य अनुगमन, भ्रमण र सभा सम्मेलनका लागि विदेशीको सहायता लिनुपर्ने अवस्था संसदीय समितिको छैन। तर पहिलो संविधान सभादेखि नै संसद सचिवालयले युएनडिपीसँग मिलेर परियोजना नै चलाएको छ। पछिल्लो पल्ट युएनडिपीले सन् 2022 सम्मका लागि करिब 60 करोड रुपियाँ बराबरको 5 वर्षीय परियोजना चलाइरहेको छ र संसद सचिवालयलाई थाहा नै नदिई समिति पिछेका सभापति, सदस्य र सचिवसँग मिलेर बाहिर बाहिरै होटल र रिसोर्टमा कार्यक्रम गरिरहेको छ।
र नाम चाहिँ संसद सचिवालयको, काम चाहिँ बाहिर गएर गरेको उदाहरणहरू छन्। त्यसलाई चाहिँ नियन्त्रण गरेर बरु सङ्घीय संसद सचिवालय यहाँको समितिलाई मात्रै त्यो परियोजना लागू हुनुपर्ने, त्यतातिर नभएर अन्त अन्त खर्च गरेको अवस्था चाहिँ छ।
दातृ निकायसँग यी समितिका पदाधिकारीको अस्वाभाविक हिमचिम उनीहरूकै ओहदा र गरिमाका लागि पनि सुहाउने खालको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले कर्मचारी समायोजनको काम सकिएको घोषणा गरे पनि 20,000 भन्दा बढी कर्मचारीले समायोजनको पत्र बुझ्नै अस्वीकार गरेका छन्। ती कर्मचारीले केन्द्रमै बस्नका लागि प्रदेश र स्थानीय तहमा समायोजन भएको पत्र बुझ्न अस्वीकार गरेका हुन्।
सरकारले चैत दोस्रो साता कर्मचारी समायोजनको सम्पूर्ण काम सकिएको घोषणा गरेको थियो। तर प्रशासनतर्फका 12,000 भन्दा बढी कर्मचारीले प्रदेश र स्थानीय तहमा जान अटेरी गरेका छन्। उनीहरूले तल्लो तहमा नजान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गुनासो नै दर्ता गराएका छन्। स्वास्थ्य सेवातर्फ पनि करिब 13,000 कर्मचारीले केन्द्रमै राख्न माग गरेका छन्।
ती 12,000 निवेदनहरूको चाहिँ गुनासो सुनेर सम्बोधनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। त्यसलाई निर्देशन समितिबाट एक चरणको निर्णय गर्ने र अर्को चरण चाहिँ मन्त्री परिषद लगेर सम्बोधन गर्ने भन्ने विषयमा कारबाही अगाडि बढाएको छ। स्वास्थ्य सेवाकोमा जुन समस्याहरू आयो त्यसलाई चाहिँ हामीले एकदम माइन्युटली तल्लो लेभलबाट हेरेर कहाँ कहाँ प्रब्लम आएको, कसरी मिलाउने भनेर वर्कआउट गरिरहेछौँ। ती गुनासोहरू पनि हामी यो महिनाभित्रमा सम्बोधन गरिसक्छौँ।
कानुनमा समायोजनपछि खटाएको ठाउँमा 21 दिनभित्र नजाने कर्मचारीलाई सेवाबाटै बर्खास्त गर्ने सम्मको व्यवस्था छ। तर मन्त्रालय कानुनमा रहेको व्यवस्था कार्यान्वयन गर्न छाडेर पहुँचवाला कर्मचारीलाई केन्द्रमै राख्ने गृह कार्यमा लागेको छ। गुनासो गर्ने मध्ये 2000 कर्मचारीलाई केन्द्रमा राख्न सकिने निष्कर्ष मन्त्रालयले निकाल्नुले यही पुष्टि गर्छ।
12,000 निवेदन लिएकोमा करिब 20% भनौँ 2,2500 जति, एक्ज्याक्ट फिगर त सबै सेवाको म कहाँ प्रतिवेदन नआएको हुनाले मैले भन्न सकेको छैन। त्यसमा 20% अन एन एभरेज चाहिँ हामीले जेन्युन इस्युहरू देखेका छौँ, तिनीहरूलाई सम्बोधन गर्न सकिने। केही अब भावनात्मक इस्युहरू छन्, तिनीहरूलाई सम्बोधन गर्न सकिने अवस्था छैन। केही चाहिँ लहरमा आरोप दिएका निवेदनहरू छन्, ती इस्यु गर्न सम्बोधन गर्न सकिँदैन। श्रीमान श्रीमतीको इस्युहरू मिले दरबन्दी मिलेसम्म मिलाइदिने भनेर हामीले त्यसलाई वर्कआउट गरेका छौँ।
मन्त्रालय कर्मचारीलाई समायोजन भएको तहमा खटाउनुको साटो गुनासो दर्तामा बढी केन्द्रित हुँदा सेवा त प्रभावित भएको छ नै, स्थानीय तहले पनि केन्द्रले पठाएका कर्मचारी फिर्ता पठाउने क्रम बढेको छ। यसैले मन्त्रालयले कारवाहीको चेतावनी दिने भन्दा कानुनी व्यवस्था कार्यान्वयनमा खरो रूपमा उत्रिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
कुनै बेला कृषिमा गुणस्तरीय जनशक्ति उत्पादनको केन्द्रका रूपमा ख्याति कमाएको चितवन रामपुर स्थित कृषि क्याम्पस विश्वविद्यालय बनेपछि अराजकताको अखडा बनेको छ। विद्यार्थी, कर्मचारी र प्राध्यापकका श्रृङ्खलाबद्ध प्रदर्शन, तालाबन्दी र तोडफोडका कारण प्राज्ञिक गतिविधि शून्य प्राय छन्।
विश्वविद्यालय ज्ञानको मन्दिर हो, तर चितवनको भरतपुर महानगरपालिका 15 मा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय त्यसको ठिक विपरीत छ। यहाँ ज्ञान बाँड्ने कामले प्राथमिकता पाउनुको साटो उच्छृङ्खल गतिविधिले प्रश्रय पाउँदै आएको छ। कहिले कर्मचारी, कहिले विद्यार्थी र कहिले प्राध्यापकहरू नै विश्वविद्यालय ठप्प पार्दै आएका छन्। यस्ता नकारात्मक गतिविधिले कृषि विश्वविद्यालय अस्तव्यस्त बनेको हो।
इन्ट्रान्स परीक्षा पास गरेर जुन अभिलाषाका साथ हामी यहाँ उपस्थित भएका छौँ, आएका छौँ, जो जति पनि विद्यार्थीहरू, तर यहाँ आइसक्दाखेरि जुन यथार्थ हामीले चाहिँ कल्पना गरेर आएका हुन्छौँ, तर यहाँ आइसक्दा चाहिँ त्यो तितो यथार्थ हामीले भोग्नु पर्दाखेरि चाहिँ हामी चाहिँ एकदम भित्रैबाट चाहिँ एकदम आत्मग्लानि आफैलाई फिल हुन्छ।
विश्वविद्यालयको भवनका झ्यालका सिसाहरू फुटेका छन् भने ढोकामा तालाबन्दी गरिएको छ। पछिल्लो समय गत चैत 21 गते प्राध्यापकमाथि नै विद्यार्थीले कालो मोसो दलेपछि प्राध्यापकहरू सशङ्कित बनेका छन्। यस्ता गतिविधिले पठन पाठनमा झनै समस्या सिर्जना गरेको छ।
यहाँनिर शिक्षकहरूले जुन अब विद्यादान गर्ने पवित्र व्यक्तिहरू हुनुहुन्छ, अब यस्तो किसिमको परिस्थिति छ जसले गर्दाखेरि अध्ययन अध्यापनहरू राम्रोसँग हुन सकिरहेको छैन र यसले चाहिँ एउटा अनुशासनहीन वातावरणको सिर्जना गर्छ जस्तो लाग्छ।
2075 वैशाखदेखि चैत मसान्तसम्ममा कर्मचारी र विद्यार्थीदेखि प्राध्यापकसम्मले 19 पटक विश्वविद्यालय बन्दको आह्वान गर्दै सूचना टाँस गरे। एउटाले बन्द खोल्दा अर्कोले पुनः बन्द गर्ने क्रम चलिरहँदा विश्वविद्यालयको पठन पाठन नराम्ररी प्रभावित बनेको हो। प्राध्यापकमाथि कालो मोसो दलेपछि चैत 21 गते यता विश्वविद्यालयको पठन पाठनदेखि सबै प्रशासनिक काम ठप्प छन्। यस्ता व्यथिति समाधान गर्न विश्वविद्यालय प्रशासनले समेत कुनै चासो देखाएको छैन।
यसलाई चाहिँ निरुत्साहित गर्नको लागि त राजनीतिक पार्टीहरूले नै चाहिँ एउटा समझदारी गरेर आफ्नो भातृ सङ्गठनहरूलाई निर्देशित गर्नुपर्ने चाहिँ हुन्छ।
त्रिवीको आङ्गिक क्याम्पस हुँदादेखि नै आन्दोलनको अखडा बनेको यस शैक्षिक संस्था विश्वविद्यालय बन्दा पनि पुरानो रोगबाट मुक्त हुन सकेको छैन। यस्ता गतिविधिले कृषि, पशु र वन विषयमा ठूलो सङ्ख्यामा अध्ययन गर्न आउने विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, रामपुर, चितवन।
समाचारमा पुनः स्वागत छ। अस्थायी र करारका शिक्षक आन्तरिक प्रतिस्पर्धामा फेल भएर बिदा भएसँगै कतिपय सरकारी विद्यालय शिक्षक विहीन भएका छन्। शिक्षक नभएकाले ती विद्यालयमा सरकारको विद्यार्थी अभियान मात्र प्रभावित भएको छैन, पठन पाठन नै ठप्प हुन पुगेको छ।
शिक्षा मन्त्रालयको अगुवाईमा अहिले सरकारी विद्यालयमा विद्यार्थी भर्ना अभियान चलिरहेको छ, तर काठमाडौँको गोकर्णेश्वर नगरपालिकास्थित बागद्वार विद्यालयमा अभियानको कुनै छेक छन्द छैन। यस विद्यालयमा कार्यरत दुईजना अस्थायी शिक्षक आन्तरिक प्रतिस्पर्धामा फेल भएपछि चैत मध्यबाट बिदा भए। विद्यालयमा अरू शिक्षक छैनन्, जसका कारण नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना र पठनपाठन प्रभावित भएको छ।
जम्मा 16वटा सामुदायिक विद्यालयमध्ये एउटा आधारभूत विद्यालय बागद्वार विद्यालयमा चाहिँ दुईजना शिक्षकहरू उहाँहरूले परीक्षा दिनुभयो। परीक्षा दिएपछि अब असफल भएको कारणले शून्य रह्यो।
कक्षा सञ्चालनै हुनै सम्भवै हुँदैन। त्यो एकजना शिक्षकले अथवा शिक्षक शून्य भइसकेपछि त त्यो स्कुल बन्द गर्नु अथवा स्कुलै नराख्नु मात्रै हुन्छ। हामीले मर्च गर्ने, त्यसलाई गाभ्ने, सार्ने मात्रै हुन्छ।
बागद्वारको जस्तै नियति भोग्ने विद्यालय अरू पनि धेरै छन्। शिक्षक सेवा आयोगले गत असोजमा लिएको परीक्षामा अस्थायी र करार गरी 10,500 शिक्षक फेल भएका थिए। अस्थायी र करार शिक्षकका भरमा चलेका विद्यालय उनीहरू बिदा भएसँगै गम्भीर समस्यामा परेका हुन्।
माविमा दुईटा र निमाविमा एउटा हाम्रो खाली नै छ र खाली ठाउँमा अब जस्तै के अरे चाहिँ त्यसलाई कभर गर्नको लागि हामीलाई असाध्यै गाह्रो महसुस भइरहेको छ। राम्रो ढङ्गले, इफेक्टिभ ढङ्गले क्लासलाई चाहिँ सञ्चालन गरेर लानलाई चाहिँ तीन तीनजना टिचर नहुँदाखेरि एकदम कठिन हुने महसुस मैले गरिराखेको छु।
नयाँ शिक्षक भर्नाबारे केन्द्र र स्थानीय तहबीच विवाद छ। केन्द्रले अधिकार खोज्दै आफै करार शिक्षक नियुक्ति गर्न खोजेकोमा स्थानीय तहले आपत्ति जनाएका छन्। आयोगले तत्काल स्थायी शिक्षक नियुक्ति गर्न सक्ने अवस्था पनि छैन।
सबै तहबाट अनुत्तीर्ण भएका 10,000को हाराहारीमा शिक्षकहरू छन्। तिनीहरूको चाहिँ विद्यालय खाली नहोस् र विद्यालयमा चाहिँ पठन पाठनको व्यवस्था होस् भन्ने व्यवस्था पनि हामीले चाहिँ तत्काल गरिरहेका छौँ। करारमा शिक्षक नियुक्तिको व्यवस्थाको लागि र अर्कोतर्फ थाईको चाहिँ रिजल्ट नतिजा चाहिँ प्रकाशनको तयारीमा पनि शिक्षक सेवा आयोगले गर्दैछ।
विद्यार्थीको पठन पाठन कुनै पनि बहानामा प्रभावित हुनु हुँदैन। यसैले दुई तह बीचको अधिकारको लडाईँ बन्द गरी समन्वयका आधारमा तत्काल शिक्षक नियुक्ति गर्ने वातावरण बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, गोकर्ण, काठमाडौँ।
स्तन क्यान्सर भन्दा साथै महिलालाई मात्र हुने रोग भन्ने आम बुझाइ छ, तर पुरुषमा पनि यो समस्या उल्लेख्य रूपमा देखा परेको छ।
इलामका 60 वर्षीय घनेन्द्र कार्कीले एक वर्षअघि आफ्नो दायाँपट्टिको स्तनमा सानो गिर्खो आएको महसुस गरे, तर काम विशेषले गर्दा उपचार नगराई बसे। एक वर्षपछि चिकित्सक कहाँ पुग्दा थाहा भयो त्यो गिर्खा त क्यान्सर पो रहेछ। पहिलो चरणको क्यान्सर भएकाले एक महिना अघि शल्यक्रिया गराएका यिनलाई अहिले निको हुँदैछ।
अब मेरो अपरेसन एक महिना भयो गरेको होइन, अहिले घाउहरू निको भइसक्यो। र अहिले मलाई पहिला जति अलिकति डर थियो नि बायोप्सी रिपोर्ट आउँदा, अहिले त्यो डर हराएको छ मलाई। र अनि मलाई एकदम निश्चिन्त छु। र यो केही होइन, हामीले चाहिँ यसलाई आत्मबल बढायौँ होइन, व्यायाम गऱ्यौँ, सकारात्मक सोच राख्यौँ भने यो खास केही होइन यो।
भक्तपुरका 51 वर्षीय श्यामकृष्ण श्रेष्ठको स्तनमा सानै उमेरदेखि सानो गिर्खा थियो। उपचारका लागि कसैले वास्ता गरेन। एक वर्ष अघि एकदमै चिलाएपछि श्रीमतीलाई भने। श्रीमतीले उपचार गराउन कर गरेपछि चिकित्सक कहाँ पुग्दा थाहा भयो दोस्रो चरणको क्यान्सर भएको रहेछ। तत्कालै शल्यक्रिया गरेकाले अहिले यिनी काममा फर्कन थालेका छन्।
मलाई चाहिँ सुरुमा चाहिँ एउटा सानो गिर्खा निस्केको थियो, अनि यो सँग लगाएर म यो क्यान्सर हस्पिटलमा चेक गराउन आएको थिएँ। अनि ब्लड टेस्ट यस यहाँको सबै त्यो निकालेर चेक गर्दाखेरि क्यान्सर भएको रहेछ। तर मैले समयमा आएर उपचार गरेर चाहिँ म अहिले चाहिँ एकदम अलिक ठिकै छु म।
महिलामा बढी देखा पर्ने स्तन क्यान्सर पछिल्लो समय पुरुषमा पनि देखा पर्न थालेको छ। गत वर्ष भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराउन आएका पुरुषमध्ये 6 जनामा स्तन क्यान्सर देखिएको छ। यो संख्या अघिल्लो वर्ष 3 थियो। स्तन क्यान्सर हुने 100 जना महिलाको अनुपातमा 1 जना पुरुषमा यो समस्या देखिने विशेषज्ञ बताउँछन्।
हाम्रो हस्पिटलको कुरा गर्दाखेरि, हस्पिटलमा आएको बिरामीहरूको कुरा गर्दाखेरि पहिला चाहिँ वर्षमा एउटा म्याक्सिमम् एउटा हुन्थ्यो भने अहिले चाहिँ बिस्तारै बिस्तारै बढेर पहिलाको वर्ष 3टा थियो भने यो वर्ष चाहिँ हामीले अहिले नै 6वटा ब्रेस्ट क्यान्सरको पुरुषहरूको चाहिँ अपरेसन गरिसकेका छौँ। तथ्याङ्क यति नै भन्ने त छैन, तर 100 जना महिलालाई भएको छ भने 1जना पुरुषलाई चाहिँ भएको जस्तो देखिन्छ। रेसियोको कुरा गर्दाखेरि 100:1 को हाराहारीमा चाहिँ भएको जस्तो पाइन्छ।
स्तन क्यान्सर महिलालाई मात्र हुन्छ भनी आफ्नो स्तनमा देखा पर्ने गिर्खालाई पुरुषले सामान्य मान्नु हुँदैन। तत्काल उपचार नगराए अन्यथा क्यान्सर फैलिने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको 9 वर्ष भयो, तर मेडिकल काउन्सिलले अनुमति नदिएकाले प्रतिष्ठानले पूर्वाधार भए पनि एमबीबीएस को पढाइ सुरु गर्न भने सकेको छैन।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्ष अघि जुम्ला पुगेर प्रतिष्ठानको छैटौं सिनेट बैठकमा आवश्यक जनशक्तिको व्यवस्थापन गरी छिट्टै एमबीबीएस, एमडी लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्ने बताएका थिए।
एमबीबीएसको पढाइ सुरु गरिनुपर्ने मागसहित डाक्टर गोविन्द केसी एक वर्ष अघि जुम्लामै अनसन बसेका थिए। सरकारले केसीसँग सम्झौता गरी वीर अस्पतालका प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको संयोजकत्वमा उच्चस्तरीय कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले प्रतिवेदन दिएको एक वर्ष हुन लागेको छ। मेडिकल काउन्सिलले पनि स्थलगत अनुगमन गरेको थियो, तर काउन्सिलले अझै एमबीबीएसको पढाइ सुरु गर्न अनुमति दिएको छैन।
कार्यक्रमका लागि चाहिने फ्याकल्टी समेत नियुक्ति भइसक्नु भएको छ। अब जसका लागि नेपाल मेडिकल काउन्सिलको पहिलो स्थलगत भ्रमण समेत कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइसकेको छ। अब हामी चाहिँ एमडिजिपी प्रोग्रामको स्वीकृति पाउँछौँ भन्ने आशामा बसेका छौँ।
जुम्लावासीले एमबीबीएसको पढाइका लागि भन्दै 722 रोपनी जग्गा प्रतिष्ठानलाई निशुल्क उपलब्ध गराइसकेका छन्। प्रतिष्ठानले पनि अत्याधुनिक सुविधासहित 300 शैय्याको अस्पताल सञ्चालनका अलावा विभिन्न संकायमा प्राध्यापक नियुक्ति गरिसकेको छ, तर स्वास्थ्य मन्त्रालयले पनि अनुमतिका लागि पहल गरेको छैन।
पुरै कर्णाली प्रदेशकै स्वास्थ्यको केन्द्रको रूपमा, गुणस्तरीय स्वास्थ्य सेवाको केन्द्रको रूपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउने हाम्रो चिज छ।
अनुमति नदिएको मात्र होइन, प्रतिष्ठानले एमबीबीएसको पढाइ र छात्रावासका लागि थप भवन निर्माणका लागि बनाइएको गुरु योजना स्वास्थ्य र अर्थ मन्त्रालयले अड्काएर राखेका छन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल ठूला करदाता कार्यालयले निर्धारण गरेको कर तिर्न अस्वीकार गर्दै सर्वोच्च अदालत गएको छ। एनसेलले ठूला करदाता कार्यालयले धेरै कर निर्धारण गरेको भन्दै सर्वोच्चमा रिट दायर गरेको छ। कार्यालयले वैशाख 3 गते पुँजीगत लाभ कर र विलम्ब शुल्कसहित 62 अर्ब 63 करोड रुपियाँ निर्धारण गरी यसअघि तिरेको 23 अर्ब 57 करोड रुपियाँ कटाएर 39 अर्ब 6 करोड रुपियाँ एक साताभित्र तिर्न एनसेललाई पत्राचार गरेको थियो। 7 दिने म्याद सकिनु एक दिन पहिले एनसेलले दायर गरेको रिटमा अब 14 अर्ब 36 करोड 53 लाख रुपियाँभन्दा बढी तिर्न नपर्ने दावी गरिएको छ। स्विडेनको टेलिया सोनेराले मलेसियाको एक्जियाता नामक कम्पनीलाई एनसेलको 80% सेयर बिक्री गर्दा लाग्ने पुँजीगत लाभ कर तिर्न एनसेलले अटेर गर्दै आएको थियो। प्रधान न्यायाधीश सहितको इजलासले गत माघ 23 गते लाभ कर तिर्ने दायित्व एनसेल र एक्जिएटाकै रहेको फैसला गरेको थियो। चैत अन्तिम सातादेखि निरन्तर बढेको सेयर बजार परिसूचक नेप्से आज 7 अङ्कले घटेको छ। चैत्र 26 गते 1181 अङ्कमा रहेको नेप्से निरन्तर बढ्दै हिजो 1264 अङ्कमा पुगेको थियो। केही समय सामान्य घटबढ भए पनि केही नीतिगत र संरचनागत सुधार भएका कारण बजार अझै सुधारोन्मुख रहन सक्ने लगानीकर्ता र विश्लेषकको विश्वास छ।
फागुन 19 गते 1100 अङ्कमा ओर्लिएको सेयर बजार परिसूचक नेप्सेमा एक महिनासम्म सामान्य घटबढ भयो। नेप्से चैत 26 गतेदेखि भने निरन्तर बढेर आइतबार 1264 अङ्कमा कायम भएको थियो। घट्दो क्रममा रहेको बजार अहिले एक्युमुलेसन फेज अर्थात् सुधारको दिशामा उन्मुख भएको अपेक्षासहित लगानीकर्ता बजार प्रवेश गरेको चरणको रूपमा लिएको छ। यस चरणमा सामान्य घटबढ हुँदै नेप्से 150 अङ्कसम्म बढ्न सक्ने विश्लेषक बताउँछन्। एक्युमुलेसन फेज सकिएपछि मात्रै बजार बढ्दो क्रममा प्रवेश गर्ने र सोमबारको 7 अङ्कको गिरावटलाई विश्लेषकहरूले करेक्सनको रूपमा लिएका छन्।
भने मार्केट is in line. हामी त्यसलाई के भन्छौँ भने टेक्निकल करेक्सन भन्छौँ। टेक्निकल करेक्सन्स भनेको के छ भने मार्केटले आफ्नो एउटा ट्रेन्ड लिन्छ, त्यो डेली फ्लक्चुएसन्सहरू जम्मा हुँदा हुँदा त्यो ट्रेन्ड बन्छ, डेली फ्लक्चुएसन्सहरू मिलेर। अनि ट्रेन्ड गर्दाखेरि अहिले मार्केटको पनि एउटा अपवर्ड ट्रेन्ड र डाउनवर्ड ट्रेन्ड मोमेन्टम मात्रै लिएको। यो मोमेन्टम भनेको मतलब के भने मार्केट अलरेडी स्टेबलाइज इफेक्ट चाहिँ भएको छैन, खालि मोमेन्टम। मोमेन्टम भनेको एक दुई दिन बढ्ने, एक दुई दिन घट्ने।
घट्दो क्रम सकिएर 2065 भदौ 15 गते 1175 अङ्कमा उक्लेको नेप्से त्यसपछि निरन्तर फेरि घटेर 2068 असार 292 अङ्कमा ओर्लिएको थियो। त्यसपछि करिब 350 अङ्कसम्म बढेको थियो। त्यसको करिब 6 महिनामा 298 अङ्कमा झरेको थियो। त्यसपछि निरन्तर बढेर नेप्से 1881 अङ्कमा पुगेको थियो। अहिले पनि त्यस्तै चरण सुरु भएको विश्लेषकको बुझाइ छ।
युजली चाहिँ जुन पहिलो चाहिँ बटम बनाएर जब एकुमुलेसनको फेज स्टार्ट हुन्छ त्यसपछि चाहिँ त्यो करेक्सन आइसकेपछि युजली पुरानो बटमलाई टच नगरी त्योभन्दा चाहिँ हजुरको चाहिँ 2-4% माथिबाट चाहिँ तपाईँको मार्केट चाहिँ बाउन्स ब्याक गर्छ भन्ने चाहिँ क्यालकुलेसन हुन्छ। तर त्यो चाहिँ फेरि प्रिन्सिपली त्यही नै हुन्छ भन्ने चाहिँ होइन, तपाईँको 1100को आसपास चाहिँ फेरि चाहिँ तपाईँको इन्डेक्स आउनु पनि सक्छ।
आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदासम्म पुँजीगत बजेट 35% मात्र खर्च भएकाले अब पुँजीगत खर्च बढी बजारमा तरलता प्रभाव हुने भएकाले र निक्षेप सङ्कलन पनि सुधार आएकाले नेप्से बढ्ने आधार देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, लक्ष्यअनुसार राजस्व सङ्कलन किन नभएको होला? ए चुहावटको परिणाम, बी लगानी नथपिएर र सी फितलो कर प्रशासन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चुहावटको परिणाममा 18%, बी लगानी नथपिएरमा 52 र सी फितलो कर प्रशासनमा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
संसदीय समितिका गतिविधिमा समेत दाताको संलग्नता रहनुलाई के भन्नुहुन्छ? ए परनिर्भरताको पराकाष्ठा, बी स्वार्थ पूरा गर्ने मेलो र सी बाध्यताको उपज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका भूगोलको हिसाबले उत्तरमा सोलुखुम्बु र दक्षिणमा खोटाङसम्म जोडिएको छ। यस नगरपालिकाको सर्वसाधारण सेवाग्राहीलाई आज हामीले सोधेका छौँ, नगरपालिकाले दिने सेवा सुविधामा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै, अहिलेसम्म राम्रै छ। सन्तोष सुविधा आउने सुविधा हामीलाई यताउता दिएकै छ होइन, ठिकै छ। नगरपालिका अहिलेसम्म राम्रै भएको छ नगरपालिका भएपछि।
योजनाको काम सहजै छ। सेवाग्राहीहरूले अब उहाँहरू अब यहाँ कार्यरत हुनुहुँदा चाहिँ अब सेवाग्राहीले राम्रो सुविधा गरेको छ।
कता कता अलिकति केही चाहिँ अलिकति सिस्टममा चाहिँ बसी नसकेको जस्तो लाग्छ र आउँदाखेरि हामी यसमा जुन नगरपालिकामा आइसकेपछि उहाँहरूले जुन दिनुहुने सुविधामा त्यस्तो किसिमको त छैन होइन, उहाँहरूले एउटा सिस्टममा चाहिँ अलिकति लानुपर्छ।
कहिलेकाहीँ चाहिँ कर्मचारीको कमी, जनप्रतिनिधिहरू चाहिँ को चाहिँ विभिन्न ठाउँमा चाहिँ काम परिरहने।
काम गर्नु आउँदाखेरि चाहिँ जस उहाँहरूले मैले भनेको कुराहरूलाई धेरै सहयोग गर्नुभयो। म आउँदाखेरि नै ल के कामले आउनुभयो भनेर उहाँहरूले सोध्नुभयो होइन, अब भयो त्यहाँ जानुहोस् भन्नुभयो।
कर चाहिँ बढी जस्तो लागिरहेको छ। अरू सेवा सुविधाहरू भन्नुपर्दा राम्रै दिइराख्नु भएको छ।
नगरपालिकामा आउने अधिकांश सेवाग्राहीहरूले सिफारिस, व्यक्तिगत घटना दर्ता लगायतका कामहरूमा सहज भए पनि योजना सम्झौता, योजना फरफरक लगायतका प्राविधिक कामहरूमा भने ढिला सुस्ती हुने गरेको गुनासो गरेका छन्। यसमा निर्वाचित जनप्रतिनिधिले समेत ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आठौं राष्ट्रिय खेलकुदमा ओलम्पियन गौरिका सिंहले महिला पौडीको महिलातर्फ थप 2 स्वर्ण जितेकी छिन्। जारी प्रतियोगितामा उनको यो चौथो स्वर्ण पदक हो। त्रिभुवन आर्मीकी गौरिकाले 400 मिटर फ्रीस्टाइलमा निर्धारित दूरी 4 मिनट 44.81 सेकेन्डमा पुरा गरिन्। आर्मीकै दुवाना लामाले रजत जितिन्। गौरिकाले 100 मिटर फ्रीस्टाइलमा निर्धारित दूरी 1 मिनट 0.62 सेकेन्डमा पुरा गरी स्वर्ण हात पारिन्। महिला 200 मिटर फ्रीस्टाइलमा आर्मीकै दुवानाले 2 मिनट 55.9 सेकेन्डमा दूरी पुरा गर्दै स्वर्ण जितिन्। 50 मिटर महिला बटरफ्लाईमा आर्मीकी सोफिया शाहले स्वर्ण जित्न सफल भइन्। उनले निर्धारित दूरी 33.6 सेकेन्डमा पुरा गरिन्। पुरुषतर्फ 400 मिटर फ्रीस्टाइलमा एनआरएनएका नाथन दोर्जे शेर्पा र 50 मिटर बटरफ्लाईमा पुलिसका सायद होम्जा शाहले स्वर्ण जिते। 200 मिटर ब्रेस्ट स्ट्रोकतर्फ एपीएफका शुभम श्रेष्ठले स्वर्ण पदक हात पारे। 100 मिटर बटरफ्लाईतर्फ आर्मीका एलेक्स शाहले स्वर्ण जित्न सफल भए। आठौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत पौडी खेलमा 7 प्रदेश र 3 विभागीय र एनआरएनए गरी 11 टिमले सहभागिता जनाएका छन्। अन्य टिमले यो प्रतियोगिताका लागि प्रशिक्षण लिएर आएका भए पनि सुदूरपश्चिमका 3 खेलाडी भने स्थानीय पौडी खेलेकै भरमा प्रतियोगितामा उत्रिए।
16 वर्षका राजेन्द्र सेट्टी सुदूरपश्चिमको धनगढीवासी हुन्। उनले यहीँ आएर पहिलोपल्ट स्विमिङ पुल देख्न पाएको बताउँछन्। सेट्टी खोलाको भेलमा पौडी सिकेकै भरमा प्रतियोगितामा उत्रिएका हुन्।
उनको लागि स्विमिङ पुल निकै नौलो बन्यो। छालसँगै तैरिने उनले पहिलो पटक पौडी पोखरीको अनुभव यही प्रतियोगितामै गरे।
खोलामा खेल्दा पौडीमा यताउता ढुङ्गामा ठोकिने, चोटसोट लाग्ने हुन्थ्यो। यहाँ स्विमिङ पुलमा पुरा सुरक्षा हुन्छ, त्यो भएर त यहाँ खेल्न सजिलो हुन्छ।
कस्तो लाग्यो तिमीलाई चाहिँ देख्दा, यो स्विमिङ पुल देख्दा चाहिँ कस्तो लाग्यो?
स्विमिङ पुल देख्दा धेरै राम्रो लाग्यो।
उनीसँगै आएका अन्य दुईजना खेलाडी उनीभन्दा अनुभवी छन्। उनीहरूले योभन्दा पहिला पुलको अनुभव गरिसकेका छन्, तर बिना कुनै प्रशिक्षण धनगढीबाट नेपालगञ्ज पुगेका यी खेलाडी टेक्निकल रूपमा भने पछि नै छन्।
खोलाको आधारमा खेलेर आएर प्रतियोगिता त जनाइयो। यसमा के छ भने चाहिँ जुन यो यसमा अलिक केही टेक्निकहरू रहेछ, त्यो फर्किने जस्तै आएर रिटर्न हुँदाखेरि त्यसमा समयहरू लस हुने रहेछ। त्यसमा चाहिँ खोलामा चाहिँ त्यस्तो फर्किने टेक्निकहरू थाहा थिएन होइन। अब हेरेर सिकियो हल्का हल्का, नेक्स्ट वर्षको लागि केही गरिएला।
खेल्नमा धेरै डिफ्रेन्ट पाएँ मैले, फरक। समथलमा खेल्न र अनि त्यसपछि बग्ने पानीमा खेल्नमा धेरै फरक हुने रहेछ। अनि समथलमा खेल्दाखेरि चाहिँ आफ्नो फोर्स पावर चाहिने रहेछ भन्नाले, अनि के अरे बग्ने पानीमा चाहिँ त्यति खासै नपर्ने रहेछ।
राष्ट्रिय स्तरको पौडी प्रतियोगिताको लागि पहिलो पटक आएका यी खेलाडीहरू उत्कृष्ट प्रदर्शन त गर्न सकेनन्, तर नेपालको अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिनिधित्व गरिसकेका अन्य खेलाडीसँगै अनुभव सङ्घाल्न पनि सफल भए। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे र किशन भण्डारी, नेपालगञ्ज, बाँके।
एपीएफ क्लब र प्रदेश 1 आठौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको फाइनलमा प्रवेश गरेका छन्। दाङमा आज भएको खेलमा एपीएफले प्रदेश 2लाई 67 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 5 विकेटको क्षतिमा 136 रन बनाएको थियो। इन्दु वर्माले अभिजित 41 तथा ममता चौधरीले 39 रन बनाए। शान्ति चौधरीले 2 विकेट लिएकी थिइन्। 137 रनको लक्ष्य पछ्याएको प्रदेश 2 19 ओभर 3 बलमा 69 रनमा सीमित भयो। उसका लागि अनुराधा चौधरीले सर्वाधिक 22 रन बनाई। प्रदेश 2लाई सस्तैमा रोक्नका लागि सरिता मगरले 3 तथा सीता राणा मगर र ऋतु कनौजियाले 2-2 विकेट लिए। यस्तै अर्को खेलमा प्रदेश 1ले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हरायो। पहिले ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले 7 विकेटको क्षतिमा 80 रन बनाएको थियो। बिन्दु रावलले सर्वाधिक 24 रन बनाए। 81 रनको लक्ष्य प्रदेश 1ले 2 विकेट गुमाएर पूरा गर्यो। कप्तान रुबिना छेत्रीले अभिजित 43 रन तथा रोमा थापाले 21 रन बनाए। आठौं राष्ट्रिय खेलकुद अन्तर्गतका अधिकांश पूर्वाधार आलोचनाका विषय भइरहेका बेला एथलेटिक्सको सिन्थेटिक ट्र्याकले भने खेलाडीलाई खुसी बनाएको छ। भूकम्पले दशरथ रङ्गशालालाई क्षतिग्रस्त बनाएपछि ट्र्याकविहीन बनेका खेलाडीले मफसलमै पहिलोपटक दाङको झेलुन्डी रङ्गशालामा सिन्थेटिक ट्र्याक पाए।
नेपाली खेलकुदले भोग्दै आएको पूर्वाधार अभावबाट एथलेटिक्स पनि अछुतो छैन। 4 वर्ष अघिको भूकम्पले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको ट्र्याक क्षतिग्रस्त बनेपछि खेलाडी माटोको ट्र्याक, घाँसे मैदान र सडकमै अभ्यास गर्न बाध्य भए। आठौं राष्ट्रिय खेलकुदमा काठमाडौँ बाहिर त्यो पनि सिन्थेटिक ट्र्याकमा दौड्न पाउँदा खेलाडी निकै खुसी देखिएका छन्।
माटोमा दौड्नुभन्दा यसमा धेरै कम्फर्टेबल छ अनि हामी सबैले टाइमिङ राम्रो गरौँला भन्ने आश पनि छ। अनि हाम्रो लागि साँच्चै नै यो खुसीको कुरा हो सर कि आज यहाँ हामी सिन्थेटिक ट्र्याकमा दौड्न पाइरहेको छौँ।
मैले नै अब भनौँ 800 1500 मिटर दौडिँदा 43 कुदेको थिएँ भने अहिले म 35 कुदेँ झन्डै। अब आफ्नै मिस्टेकले गर्दा मैले रेकर्ड गर्न असफल भएँ म होइन, 1-2 सेकेन्डले मेरो रेकर्ड भएन अहिले। तर त्यहाँ र यहाँभन्दा त धेरै फरक। माटोको ट्र्याकमा हामी जुन ट्रेनिङ गरेर यहाँ यो सिन्थेटिक ट्र्याकमा हामी गेम खेल्न पायौँ नि, त्यसले गर्दा नि हाम्रो टाइमिङहरू एकदमै राम्रो हुन्छ।
दशरथ रङ्गशाला पछिको बेलझुन्डीमा बनेको यो पहिलो सिन्थेटिक ट्र्याक हो। यहाँको ट्र्याक निर्माण सकिए पनि रङ्गशाला भने निर्माणाधीन अवस्थामै छ। यस ट्र्याकको निर्माणले खेल विकाससँगै खेलकुद क्षेत्रमा एउटा नयाँ आयाम थपिएको छ। ट्र्याककै कारण प्रतियोगितामा खेलाडीको मनोबल मात्र बढाएको छैन, उनीहरूको प्रदर्शनमा समेत सुधार ल्याइएको छ।
सिन्डर ट्र्याकभन्दा त सिन्थेटिक ट्र्याक धेरै नै राम्रो हो र खेलाडीको हकमा, पर्फर्मेन्सको हकमा हेर्ने हो भने त्यो सिन्डर ट्र्याकभन्दा यो सिन्थेटिक ट्र्याकले पर्फर्मेन्स राम्रो दिन्छ र दिएको पनि छ।
बेलझुन्डी रङ्गशाला निर्माणसँगै दाङ तुलसीपुरवासीमा खेलकुदप्रतिको मोह त बढाइदिएको छ नै, साथै ठूलो लगानीमा निर्माण गरिएको ट्र्याक संरक्षण गर्न पनि उत्तिकै चुनौती थपिएको छ।
संरक्षण गर्नका लागि बनाइएको पूर्वाधार हो, पूर्वाधार देखाउनका लागि बनाइएको होइन। यो चुनौती त छँदैछ, चुनौती हरेक चिजमा हुन्छ, तर यो चाहिँ अलपत्र पर्छ कि भन्ने कुरामा कहीँ कतै कसैले शङ्का नगरे हुन्छ।
एथलेटिक्सका लागि सिन्थेटिक ट्र्याक अनिवार्य हुन्छ, तर नेपाली राष्ट्रिय खेलकुद प्रतियोगितामा समेत ट्र्याक बेगर नै दौडिनु पर्दा नेपाली खेलकुदको कमजोरी प्रष्ट देखिन्थ्यो। बेलझुन्डीमा निर्मित यस सिन्थेटिक ट्र्याकले खेलाडीमा उत्साह थपेको छ भने आठौं राष्ट्रिय खेलकुदको समेत हैसियत बढाइदिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेका साथ प्रदीप लेखी, बेलझुन्डी, दाङ।
आठौं राष्ट्रिय खेलकुदमा राष्ट्रिय खेलकुद परिषदको लापरवाहीले पराकाष्ठा भलिबलमा पनि देखिएको छ। परिषदले एकै स्थानमा बनाएका कोर्टमा दुईवटा खेल एकैपटक खेलाएकाले खेलाडी नै अलमलमा परे।
बाँकेको गौरीनगर स्थित यो भलिबल स्टेडियममा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला पुरुष दुवै इभेन्टका भलिबल प्रतियोगिताहरू भइरहेका छन्। एउटै स्टेडियममा दुईवटा प्रतियोगिता एकैसाथ हुँदा खेलाडीहरूले ठुल्ठुला समस्याहरू झेल्नु परेको छ। राष्ट्रिय प्रतियोगिताका लागि बाँके र बर्दियाको सीमा नदी मान खोला नजिकै गौरी गाउँमा नवनिर्मित भलिबल मैदानमा एकैसाथ महिला र पुरुषका दुई स्पर्धा भइरहेका छन्। एकै स्थानमा महिला र पुरुष दुई टिमको खेल एकैसाथ गराउँदा निकै भद्रगोल भएको छ। कतिसम्म भने महिला र पुरुष टिमको कोर्ट नै छुट्याइएको छैन, जसका कारण खेलाडीलाई आफ्नो क्षमता प्रदर्शन गर्नै समस्या भएको छ।
एकदम र्याली भइरहेको बेलामा, एकदम मारामार भइरहेको बेलामा बल यताको बल उता आउने, त्यसले गर्दा त धेरै ठुलो समस्या नै भइरहेको छ। किनभने यो बिचमा जाली मात्र लगाइदिएको भए पनि अलि सहज हुन्थ्यो होला।
महिला टिमले हानेको भलिबल पुरुषको कोर्टतिर र पुरुषले हानेको बल महिलाको कोर्टमा खस्दा खेल नै अवरुद्ध हुने गरेको छ। त्यति मात्र होइन, रेफ्रीले एउटा टिमका लागि सिटी बजाउँदा अर्को टिमको खेल रोकिन्छ।
बल आउने जाने गरिरहेछ होइन, त्यो कोर्टमा यताको बल उता गइरहेछ, अनि त्यही भएर नि त्यो घरिघरि रि भइरहेछ क्या खेल्ने बेला, त्यो टर्निङ पोइन्टमा हुन्छ नि ठ्याक्कै ग्राउन्डमा आइदिन्छ क्या, त्यस्तो भइरहेछ अहिले चाहिँ।
व्यवस्थापकीय लापरवाहीका कारण भद्रगोल देखिएको खेल हेर्न चर्को घामका बावजुद दर्शकको भने भिड लागेको छ।
नेपालको खेलाडी आफ्नो आफ्नो सशक्त अनुसार जति छन् त्यति आफ्नो प्रतिभा देखाए। अब त्यो किसिमले मैले हेर्दाखेरि खुसी लाग्यो।
धेरै ठाउँ नचाहिने भएकाले भलिबल नेपालका सबै भूभागमा उत्तिकै लोकप्रिय छ। दर्शकको यो भिड त्यसैको प्रमाण हो। तर लोकप्रियता कायमै राख्न पर्याप्त सङ्ख्यामा भलिबल मैदान बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, गौरीगाउँ, बाँके।
आठौं अन्तर्गत नै म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत र नेपाल पुलिसकी राजपुरा पछाइले हात पारेको छ। दाङमा आज भएको खेलमा पुरुषतर्फ आर्मीका कृष्णले 2 घण्टा 17 मिनट 33 सेकेन्डमा दूरी पुरा गर्दै स्वर्ण जिते। 2 घण्टा 18 मिनट 39 सेकेन्डमा दौड पुरा गरेका कर्णाली प्रदेशका दुर्गा बुढाले रजत हात पारे। महिलातर्फ म्याराथनमा स्वर्ण जितेकी पुलिसकी राजपुरा पछाइले 2 घण्टा 59 मिनट 38 सेकेन्डमा दूरी पुरा गरिन्। एपीएफकी पुष्पा भण्डारीले रजत र आर्मीकी सरिता बासीले काँस्य हात पारे। म्याराथनमा पुरुषतर्फ 15 र महिलातर्फ 6 जना धावकको सहभागिता रहेको थियो। पुरुषतर्फको 400 मिटर रिलेमा आर्मीले स्वर्ण, एपीएफले रजत र पुलिसले काँस्य जित्यो। महिलातर्फ 400 मिटर रिलेको स्वर्ण पनि आर्मीले नै जितेको छ। प्रदेश 5ले रजत र एपीएफले काँस्य प्राप्त गर्यो। 800 मिटर दौड 1 मिनट 57.6 सेकेन्डमा पुरा गर्दै आर्मीका उमेश मगरले स्वर्ण हात पारे। आर्मीकै टङ्क कार्कीले रजत र प्रदेश 3 का सुभाष थापाले काँस्य पदक प्राप्त गरे। महिलातर्फ यही विधामा 2 मिनट 16 सेकेन्डमा दूरी पुरा गर्दै आर्मीकी सरस्वती भट्टराईले स्वर्ण जितिन्। आर्मीकै सानुमाया कार्कीले रजत र एपीएफकी फुलमती राणा काँस्यमा चित्त बुझाउन बाध्य भइन्। कान्तिपुर खेलको समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एक वर्षको रस्साकस्सीपछि नेकपाको जिल्ला तहमा बल्ल नेतृत्व, जिल्ला कमिटीलाई पूर्णता दिन 8 महिनाको म्याद, समायोजनले पार्टीलाई नयाँ ऊर्जा दिने अध्यक्षद्वयको भनाई। संघीय संसदमा दातृ निकायको दबदबा घटेन, विषयगत समितिका बैठक र भेला होटल र रिसोर्टमा। समायोजनमा परेको क्षेत्रमा जान कर्मचारीको अझै अटेरी, 20 हजारले पत्र नै बुझेनन्, कारवाही गर्ने सामान्य प्रशासन मन्त्रालयको चेतावनी।
अन्तर्राष्ट्रिय सञ्जालको सहयोगमा चरमपन्थी इस्लामिक समूह एनटीजेले शृंखलावद्ध विस्फोट गराएको श्रीलंका सरकारको दावी। मध्यरातबाट संकटकाल लागू हुँदै। र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत पौडीमा गौरीका सिंहलाई 4 स्वर्ण, म्याराथनको स्वर्ण आर्मीका कृष्ण बस्नेत र पुलिसकी राजपुरा पछाइलाई। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।